शेरबहादुर देउवाले जितेको जिल्ला शेरबहादुर देउवाको गृह जिल्ला, उहाँले 5 चोटि प्रधानमन्त्री खाइसकेर अब 6 चोटि खाँदै गर्दा उहाँको गृह जिल्ला पुग्ने बेलासम्म चाहिँ अहिले बुढानीलकण्ठ जतिको बनिया छ त,
उम्, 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 उम्,
अरू मैले धेरै सोध्न चाहिनँ, उहाँ बस्ने त बुढानीलकण्ठमा हो नि त।
उम्,
काठमाडौँको बुढानीलकण्ठ जस्तो बनिया छ त, त्यो त बनिया छैन।
उम्,
बनिया थियो भने सागर ढकाल त्यहाँ गएर जुरमुराउँदाखेरि भागदौड हुनु गर्नु पर्दैन।
उम्,
उहाँले गृह जिल्लामा कति गर्नुभयो भन्दा पनि उहाँ केन्द्रीय राजनीतिमा कति रुमलिनुभयो भन्ने कुरो चाहिँ महत्त्व हो कि।
उम्,
हिजो अस्ति थोरै समय अगाडि एउटा सामाजिक अभियानका रूपमा सुरु भएको अभियन्ताको रूपमा चाहिँ चर्चित भएका ज्ञानेन्द्र शाहीले विकास कति गरे म खोज्दिनँ, तर दुईटा शब्द चाहिँ उनले के प्रयोग गरे भने अर्काले उत्पादन गरेको स्याउ पनि तिमी कम्तीमा 2 किलो किनेर खाइदेऊ न।
उम्, उम्। दर्शकवृन्द नमस्कार। सरकारले यति बेला चाहिँ बजेट तथा नीति कार्यक्रमहरू ल्याइरहेको छ। यो विकासका नीति कार्यक्रमहरू यति बेला चाहिँ देशको अवस्था हेरेर कतिको यो देशको लागि चाहिँ हितको लागि हुँदैछन् त। सरकारले हरेक वर्ष ल्याउने बजेटहरू यो देशका सर्वसाधारण नागरिकदेखि ठुला ठुला व्यापारी लगायतका ठुला ठुला मानिसहरूलाई पनि समेट्न सक्ने खालको छ कि छैन, यसको विनियोजन कसरी हुँदैछ त, यो विषयमा चाहिँ हरेक नेपालीलाई चिन्ता चासोको विषय पनि बनिरहेको छ, समीक्षाको विषय बनिरहेको छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो आजको चाहिँ गेस्ट हुनुहुन्छ सामाजिक अभियन्ता र समसामयिक विषयमा अत्यन्तै गहिरो चिन्तन सोच र उहाँले चाहिँ पछिल्लो समयमा बोलिरहनु भएको छ र यसले गर्दाखेरि हरेक जनताहरू हरेक दर्शकहरूले चाहिँ यसलाई अत्यन्तै गहिरो साथ गहन विषयका रूपमा लिनुहुन्छ। उहाँको अभिव्यक्ति यति बेला चाहिँ थुप्रै मानिसहरूले चाहिँ रुचाउँदै आउनु भएको छ। हामीसँग हुनुहुन्छ माधव पराजुली, आदरणीय व्यक्तित्वलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर
कस्तो छ? अब हामी नजिक नजिक पुगिसकेका छौँ। अब चाहिँ जेठ 15 गते बजेट विनियोजन हुँदैछ र सरकारका नीति तथा कार्यक्रमहरू चाहिँ यति बेला सदनमा चलिरहेका छन्, सुनिरहनु भएको छ, हामीले सबैले सुनिरहेका छौँ।
हजुर।
तपाईँले कसरी लिनुभएको छ? अब कस्तो होला जस्तो लाग्छ?
सबैभन्दा पहिला त आम नागरिकको चासो र गुनासो एउटै कुरामा हुन्छ, बजेट भाषण हुन्छ, बजेट बाँडिन्छ, कार्यान्वयन कम हुन्छ। जो विकास बजेट खर्च नभएर जस्ताको तस्तै रहेको कुरा चाहिँ हामीले सुन्न पाइएको छ नि, यसलाई चाहिँ जनता सामु पुग्न चाहिँ के हुनुपर्छ भने कम्तीमा पनि बजेट विनियोजन भइसकेपछि 50 ओभर चाहिँ विकास बजेट कार्यान्वयन हुनुपर्थ्यो, यहाँ त 20% पनि भएन भनेर टिका टिप्पणी हुन्छ। भने त्यस्तो अवस्था नआओस्, बरु बजेटको आकार बाँडफाँडमा चाहिँ नि सोचेर बाँडफाँड होस् र व्यवस्थित बजेट विनियोजन होस्। त्यो बजेट कम्तीमा पनि तल्लो वर्गका नागरिकदेखि उपल्लो वर्गका नागरिकसम्मलाई पनि समान हैसियतले रहने गरी बनोस् र विनियोजन होस्। त्यो विषयमा चाहिँ हामी बढी चासो दिन्छौँ र बढी जिज्ञासा राख्छौँ। हाम्रा क्षेत्रमा होस्, मेरो क्षेत्र बनोस्, फलानाका क्षेत्रमा भए नै होस् नभए नै नहोस् भन्ने भन्दा पनि समग्र देश जनतालाई चाहिँ नि समान हैसियतले हेरेर चाहिँ नि बजेट विनियोजन गर्ने, बजेट कार्यान्वयन गर्ने र बजेट व्यवस्थापन गर्ने सिस्टम बसाल्नुपर्छ। त्यो चाहिँ कहाँ हामी कहाँ गलत भएको कुरा चाहिँ नि हामीले पाएका छौँ।
तर के हुन्छ भने यति बेला चाहिँ जो चाहिँ मन्त्री बन्यो उसको ठाउँमा गृह जिल्लामा चाहिँ आफू बसेको ठाउँमा म मन्त्री भएँ भनेर उसले चाहिँ आफ्नै घरको सम्पत्ति होला जसरी लग्ने र हुम्ला, मुगु, जुम्ला जस्ता विकट जिल्लाहरू त्यहाँ चाहिँ एउटा सामान्य जनताको चाहिँ अवस्था जस्ताको तस्तै रहन्छ, कहिल्यै पनि त्यहाँ हेरिएन।
हजुर हजुर
त्यसले गर्दाखेरि बाटोको अवस्था, पुलको अवस्था, त्यहाँको स्वास्थ्यको अवस्था, त्यहाँको विद्यालयको अवस्था, खानेपानीको अवस्था गम्भीर अवस्था छ।
हजुर।
त्यसले गर्दाखेरि अहिलेको बजेटहरू त्यसरी हुँदाखेरि यो देशलाई यति पछाडि परिरहेको छ। यो अवस्थालाई तपाईँले कसरी लिनुहुन्छ?
सबैभन्दा पहिला केन्द्रीकृत राज्य विकेन्द्रीकृत विकासको चाहिँ नि अवधारणा जो चाहिँ सङ्घीय व्यवस्थाको चाहिँ कार्यान्वयन भयो, त्यसमा बजेट त केही विनियोजन भए, केही प्रदेशमा गए, तर अहिले पनि प्रदेशको नीति नबनेको कारणले नीति तथा कार्यक्रममा चाहिँ केन्द्रले नै धेरै हस्तक्षेप गरेको देख्न पाइन्छ। किनकि त्यहाँ हरेक बजेटहरू केन्द्रले प्रदेशलाई चाहिँ बजेट विनियोजन गरेर केन्द्रकै माताबाट बजेट जानु पर्थ्यो र पर्दैन थियो। जस्तो केन्द्रीकृत बजेट केन्द्रलाई नितान्त छोडेर प्रदेश बजेट प्रदेशबाटै चल्नु पर्थ्यो। तीन तहको सरकार भनिएको छ, केन्द्रले हस्तक्षेप गरेको पाइएको छ। म यसो कहिलेकाहीँ याद गर्छु, मिडियामा के आउँछ भने केन्द्रीय नेतृत्व गएर प्रदेशको चाहिँ उद्घाटन गरिरहेको हुन्छ कि प्रदेश किन राखेर? प्रदेशकै मुख्यमन्त्री छ, प्रदेशकै मन्त्री छ, प्रदेशकै चाहिँ सांसद छ, त्यसलाई छायामा पार्दै कसले गरिरहेको हुन्छ भने केन्द्रको नेता गएर त्यहाँ चाहिँ उद्घाटन कार्यक्रम गरिरहेको हुन्छ। बजेट विनियोजनका कुराहरू आउँछ, त्यही अनुसार चाहिँ के भने केन्द्रको हस्तक्षेपमा चाहिँ बजेट कार्यान्वयन भएको पाइन्छ। त्यो चाहिँ नितान्त यहाँ व्यवस्थापन नमिलेको, राज्य पक्षले चाहिँ त्यसलाई अलिकति प्रदेशलाई चाहिँ स्थान नदिएको, त्यो विषयमा चाहिँ अलिक गम्भीर सोच्नुपर्ने अवस्था छ भने बजेट विनियोजनको सवालमा मेरो जिल्ला, मेरो गृह जिल्ला, मेरो क्षेत्र र मैले यही मौकामा गरिनँ भने भोलि पाउँछ पाउँदैन भन्ने भन्दा पनि 77 जिल्लाका 300 चान्चुन सांसदहरूलाई बराबर हैसियत बनाएर बराबर दृष्टिकोण राखेर चाहिँ बजेट विनियोजन हुनुपर्थ्यो, हुनुपर्छ र त्यो अवस्था चाहिँ सिर्जना गर्नुपर्छ, त्यसको सुरुवात गर्नुपर्छ भन्दै गर्दा
तपाईँले बराबरै भन्नुभयो सर, तपाईँले बराबरै भनेपछि त किनभने काठमाडौँ र जुम्ला मुगुका जिल्लाहरूलाई बराबरै गरियो भने त अवस्था गम्भीर होला नि।
हजुर कसरी
किनभने तपाईँले खाना खाने कुरा र तपाईँको एउटा मान्छे अर्को भयो अथवा चाहिँ एजेड भयो अथवा भनौँ सानो बच्चा भयो, तपाईँहरूले खाने बराबर त होइन नि।
हजुर
बच्चाले सानो थोरै खाउला, तपाईँले धेरै खानुहोला।
एकछिन तपाईँको प्रश्नको उत्तरमा म अझ क्लियर गर्छु। काठमाडौँ बनिसकेको छ नि त। काठमाडौँ, ललितपुर, भक्तपुरलाई चाहिँ नि कम बजेट दिनुपर्छ अथवा कम जनता छन् यहाँ थोरै बजेट होइन कि न्यायोचित बजेट हुन्छ नि त। त्यो त मैले भन्न खोजेको यहाँ 1 अर्ब दियो, जुम्लामा नि 1 अर्ब दियो भने होइन कि न्यायोचित बजेट भनेको चाहिँ जुम्लाको जनसङ्ख्या, त्यहाँको जनघनत्व, त्यहाँको वस्तुस्थितिलाई हेरेर जुम्लामा दिन्छ भने काठमाडौँको जनघनत्व र बस्तीलाई हेरेर दिने हो। तर समान हैसियत भने चाहिँ मेरो गृह जिल्ला र तेरो गृह जिल्ला भन्ने चाहिँ हुनु हुँदैन, पनपक्ष बजेट हुनु हुँदैन भन्ने हो।
तर समता भन्छ नि, समता भयो भने प्रत्येकलाई बराबरी भयो।
पनपक्ष हुँदाखेरि
अब समानता भयो भने चाहिँ काहीँ थोरै पर्नेलाई थोरै दिन पर्यो, आवश्यकता अनुसार दियो भने जस्तो कि घाँटीहरूको घाँस भन्छ नि, जहाँ धेरै आवश्यकता छ त्यहाँ बजेट धेरै दिनु पर्यो।
बस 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 हो दिनुपर्छ। हजुर
अब ठिक ठिकै चलाउनु मिल्ने त्यसरी चाहिँ गर्यो भने देशको विकास समग्र प्रणाली चाहिँ अगाडि बढ्ने भयो।
सम्भव छ र सहजीकरण पनि सम्भव छ। जो आम नागरिक के चाहिरहेछ, छिटोभन्दा छिटो परिवर्तन चाहिरहेछ, छिटो छिटो भन्दा छिटो विकास चाहिरहेछ। हेर्नुहोस्, देशका नागरिक विदेश गएर देश विदेश हुन पलायन हुनुपर्ने अवस्था कसले लिएर आयो? अहिलेको राज्य व्यवस्थापनले, अहिलेको राज्य सञ्चालकले, जहाँ युवा लक्षित कार्यक्रम भएन, आफ्ना कार्यकर्ता लक्षित कार्यक्रम भयो। हिजो प्रधानमन्त्रीसँग रोजगार भनियो, हिजो चाहिँ अर्को गरिबसँग रोजगार भनियो, बजेट कसले लिएर गयो त्यो त्यति भनेर आफ्ना नेता तथा कार्यकर्ताले लगे। आम गरिब नागरिकले न त बजेट पाए न त त्यो रोजगारको चाहिँ अवसर पाए। अहिले लगाए
अहिले पनि हेर्ने हो भने झापा र जस्तो कि प्रधानमन्त्री जुन चाहिँ गृह जिल्ला झापा र हेर्ने हो भने जाजरकोट, हुम्ला, मुगु र कर्णालीको अवस्था चाहिँ के छ सर?
हजुर,
तपाईँलाई चाहिँ त्यो कसरी आएको यो?
त्यो चाहिँ मैले पश्चिमका सबै भाग त हेर्न भ्याएको छैन, हेर्न पाएको छैन। जहाँ जहाँ पुगेँ, जसरी म पश्चिम लाग्छु, पूर्वको हिसाबमा पश्चिम विकास धेरै कम छ, पक्का हो, र भौगोलिक बनोट पनि त्यही अनुसारको छ। अहिलेको अवस्थामा चाहिँ पहिलाभन्दा धेरै सुधार भएको छ, विकासले धेरै अगाडि गति लिँदैछ। अझै पनि जहाँ विपन्न पहिला त्यहाँ सम्पन्न बनाउनु पर्छ, त्यसपछि मात्रै देशको मुहार फेर्न सकिन्छ, विकासको बाटो खोल्न सकिन्छ। त्यसका लागि चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरू अग्रसर हुँदै अगाडि बढ्नुपर्छ।
यसको लागि त हामीले पनि के गर्छौँ भने, आशा के गर्छौँ भने हाम्रो जिल्लाबाट त गृहमन्त्री हुनुहुन्छ, अब गृहमन्त्री भएको ठाउँबाट त पक्कै पनि धेरै आउनुपर्छ भन्ने कुरा हामीले पनि त अपेक्षा गरिरहेको हुन्छ त।
हजुर, यस्तो हो, अहिले तपाईँको गृहमन्त्री हुँदा तपाईँकोमा बजेट जानुपर्छ भनेर अपेक्षा गर्ने, भोलि काठमाडौँको गृहमन्त्री भयो भने काठमाडौँमै मात्र बजेट राख्नुपर्छ भनेर अपेक्षा गर्ने हो र होइन।
तर चुनावको बेला पनि हामीले के भन्छौँ भने ल हामीले चाहिँ म जित्यो भने त म प्रधानमन्त्री हुन्छु भन्ने कुरा हुन्छ नि।
विकासका लागि हजुर
त्यसैले गर्दाखेरि ठुला नेताहरूलाई चाहिँ जिताउनै पर्छ भन्ने कुरा जनताको जुन चाहिँ मानसिकता हुन्छ, अब त्यसलाई तपाईँले क्लियरिफाई गरिदिनु पर्यो।
हो, त्यही हो। सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने यहाँ प्रधानमन्त्री जो बन्दाखेरि या त गृहमन्त्री जो बन्दाखेरि पनि देश र जनताको, हजुर, देश र जनताको गृहमन्त्री हो नि त।
एउटा सामान्य उदाहरण पनि तपाईँलाई चाहिँ अलिकति मैले निकालेँ, जस्तो कि डडेलधुरामा चाहिँ सागर ढकाल र शेरबहादुर देउवाको अवस्था हेर्दाखेरि उहाँ चाहिँ पटक पटक चाहिँ प्रधानमन्त्री बनिसकेको मान्छे, अब फेरि जित्यो भने पनि प्रधानमन्त्री नै हो, सागर ढकाल त अब सामान्य मान्छे हो भन्ने कुरा चाहिँ त्यति बेलाको चुनावको सेरोफेरोमा थियो। यति बेला चाहिँ प्रसङ्ग ठ्याक्कै जोडियो। अब यस्तो हेर्ने हो भने टक्क ठुला नेताहरूलाई जिताउनै पर्छ र उनीहरूले चाहिँ बजेट ल्याउँछन्, उनीहरूको चाहिँ पहुँच हुन्छ भन्ने कुरा मानसिकता सर्वसाधारणको छ। यसमा तपाईँले साँच्चीकै प्रश्न पार्नुपर्छ।
सबैभन्दा पहिला शेरबहादुर देउवाले जितेको जिल्ला शेरबहादुर देउवाको गृह जिल्ला, उहाँले 5 चोटि प्रधानमन्त्री खाइसकेर अब 6 चोटि खाँदै गर्दा उहाँको गृह जिल्ला पुग्ने बेलासम्म चाहिँ अहिले बुढानीलकण्ठ जतिको बनिया छ त, अरू मैले धेरै सोध्न चाहिनँ, उहाँ बस्ने त बुढा नीलकण्ठमा हो नि त। काठमाडौँको बुढा नीलकण्ठ जस्तो बनिया छ त, त्यो त बनिया छैन। बनिया थियो भने सागर ढकाल त्यहाँ गएर जुरमुराउँदाखेरि भागदौड हुनु गर्नु पर्दैन। उहाँले गृह जिल्लामा कति गर्नुभयो भन्दा पनि उहाँ केन्द्रीय राजनीतिमा कति रुमलिनुभयो भन्ने कुरो चाहिँ महत्त्व हो कि। हिजो अस्ति थोरै समय अगाडि एउटा सामाजिक अभियानका रूपमा सुरु भएको अभियन्ताको रूपमा चाहिँ चर्चित भएका ज्ञानेन्द्र शाहीले विकास कति गरे म खोज्दिनँ, तर दुईटा शब्द चाहिँ उनले के प्रयोग गरे भने अर्काले उत्पादन गरेको स्याउ पनि तिमी कम्तीमा 2 किलो किनेर खाइदेऊ न भनेर विज्ञापन गरिदिएकै कारणले 2-4 करोड बढीको स्याउ बिक्यो अरे कि। इच्छा शक्ति भयो भने, मैले भन्न खोजेको हो, इच्छा शक्ति भयो भने उहाँले मेरो जिल्ला बनाउनु पर्छ होइन कि मेरो जिल्लासम्म पुग्ने बाटो मात्रै राम्रो बनाउनु पर्छ, मेरो जिल्लासम्म पुग्ने सेवा सुविधा चाहिँ राम्रो हुनुपर्छ भनिदिएको भए पनि बढ्दै जान्थ्यो भन्ने हो कि मेरो आशय।
अर्काले भन्दा पनि आफ्नो आफ्नो उत्पादनलाई।
त्यस कारणले नितान्त नेता भएपछि विकास हुन्छ भन्ने भइदिएको भए चाहिँ सबैले आफ्ना नेता छान्दै जान्थे। अहिले त विकास हुन्छ कि विनाश हुन्छ भन्ने कुरो चाहिँ भयो कि। हिजो हामीले आम नागरिकलाई परिवर्तनको माला जपेर के देशलाई सुशासन दिने माला जपेर परिवर्तनका चाहिँ कुरा आदर्शका कुरा छाड्दै चाहिँ परिवर्तन गराएको अहिलेको दलीय भागबण्डामा विकृति विसङ्गतिलाई चाहिँ ढाकछोप गर्नलाई जस्तो भइरहेछ। यसको अन्त्यको लागि चाहिँ पहिला विकास, त्यसपछि सुशासन। जब शासन सत्ता चलाउनेहरूले सुशासनको कुरा गर्छन्, नातावाद र कृपावादको कुरा गर्छन्, त्यो कुराको अन्त्य हुने हो भने देश विकासका लागि मात्रै हाम्रो एजेन्डा रहन्छ। देश विकास हुनु भनेको आम नागरिक आत्मनिर्भर हुनलाई चाहिँ सुनिश्चित हुनु हो। देश विकासले चाहिँ धेरै कुराहरू प्रत्याभूति गर्छ जो नागरिक खुसीले बाँच्न सक्छ, त्यसको जरुरत छ।
तर पछिल्लो समय चाहिँ हाम्रो देशमा तपाईँले अगाडि पनि सुरुमा चाहिँ भन्नुभयो सङ्घीयता देशमा आयो, त्यसले गर्दाखेरि स्थानीय स्रोत साधनहरूको पनि सदुपयोग हुने भयो। स्थानीय समस्याहरू चाहिँ के छन् केन्द्रसम्म पुग्नुभन्दा पनि त्यहाँको सरकारले चाहिँ तत्काल समाधान गर्नको लागि पनि स्थानीय सरकार एकदमै महत्त्वपूर्ण बन्यो। तर पछिल्लो समयमा के हुँदैछ भने जुन चाहिँ आफ्नो पार्टीको नेताहरू छन् उनीहरूले चाहिँ वडा जुन चाहिँ गाउँपालिका भनौँ अथवा नगरपालिका भनौँ एउटा नगरभित्र त्यहाँ चाहिँ आफ्नो पार्टीको छ भने त्यसलाई चाहिँ वडामा पनि छुट्याउने बजेट आफूलाई चाहिँ बढी अर्कोलाई कम, त्यस्तो गर्दाखेरि स्थानीय तहमा पनि त अवस्था गम्भीर भयो नि त, त्यहाँका जनताहरूले पीडित भयो त।
हो, एउटा कुरो बुझ्ने कुरो चाहिँ के हो भने कोही मेयर होला या कोही गाउँपालिका अध्यक्ष होला या वडा अध्यक्ष होला, हामी त्यहाँ त्यसलाई चाहिँ कुन राजनीतिक दलको रङमा चाहिँ नि तिमी मेयर बन्यौ, गाउँपालिकाको अध्यक्ष बन्यौ भनेर तर्क नगरौँ। समग्र नागरिकको जीवनस्तर माथि उठाउनको लागि र आम नागरिकको चाहिँ भविष्यमाथि विकासका बाधक बनेर मेरो पार्टीको नभएको कारणले अथवा मेरो विचारको नभएको कारणले तिमीलाई बजेट दिनु पर्दैन, तिमीलाई बजेट दिनुहुन्न र तिमीले यो पाउनु पर्दैन भन्ने कुरा चाहिँ हुनु हुँदैन। त्यो नितान्त गलत हो। त्यसको चाहिँ म घोर विरोध गर्छु। किनकि यस अर्थमा
अर्को कुरा के छ भने स्थानीय सरकारले आफै पनि कानुन निर्माण गर्न सक्ने एउटा अधिकार छ स्थानीय सरकारसँग।
हजुर
त्यसैले गर्दाखेरि चाहिँ स्थानीय सरकारले त कुनै त करहरू चाहिँ उ गरिदिने, धेरै गरिदिने यस्ता खालका चाहिँ विकृतिहरू पनि कतै कतै देखिन्छ।
यो चाहिँ यस्तो हो, सबैभन्दा पहिला स्थानीय स्रोत साधनलाई चाहिँ उपभोग गर्नको लागि र स्थानीय वस्तुको चाहिँ कर निर्धारण गर्ने सवालमा तपाईँले भनेको कुराहरू चाहिँ केही ठाउँमा केही पात्रहरूले करको दायरा चाहिँ जो मापनभन्दा बढी गरिएको भन्ने कुरो पाइएको छ। अरू एउटा कुरा चाहिँ के छ भने नेपाल सरकार सङ्घीय मामिला मन्त्रालयले चाहिँ त्यसको व्यवस्थापन गर्छ र जो स्थानीय प्रशासन ऐन अन्तर्गत र स्थानीय सरकारको चाहिँ व्यवस्थापन अनुसार चाहिँ जो बजेट विनियोजन हुनुपर्छ त्यही अनुसार काम हुन्छ, कार्यान्वयन हुनुपर्छ र भइरहेछ जस्तो लाग्छ मलाई।
यो पटकको बजेट हेर्दाखेरि अबको जनताको अवस्था केही सुधार हुने जस्तो लक्षण देख्नुहुन्छ या कस्तो देख्नुहुन्छ?
अब एउटा के हो भने सबैभन्दा पहिला बजेट कस्तो आउँछ भन्ने भन्दा पनि आएको बजेट कतिको चाहिँ सदुपयोग हुन्छ, कतिको चाहिँ विकासका लागि चाहिँ खर्च हुन्छ। हेर्नुहोस्, बजेट विनियोजन हुँदैमा ठुलो कुरो होइन, बजेट विनियोजन भएर कार्यान्वयन भयो भने ठुलो कुरो हो। गाउँ गाउँसम्म त्यो बजेट पुग्दियो भने त्यसको महत्त्व हुन्छ। जो बोलेर बोलेर यसले ठुलो काम गर्छ कि बोलेर चाहिँ यसले सबै कुरो चाहिँ कायापलट हुन्छ कि होइन कि बजेटलाई कार्यान्वयन गर्नु पर्यो।
तर सबैभन्दा विनियोजन हुँदाखेरि त बजेट विनियोजन हुँदाखेरि आवश्यकताको त पहिचान हुन्छ नि, तर यो सरकारले चाहिँ कति आवश्यकताको पहिचान गर्न सक्यो त भन्ने कुरा त होला नि।
यो चाहिँ एउटा कुरो के हो भने देशभरिका एउटा जिम्मेवार पर्सनहरूले दिएको प्रतिवेदनको आधारमा बजेट विनियोजन हुने हो, बजेट प्रस्तुत हुने हो। अब कसले कुन ठाउँमा के आवश्यक छ भनेर पठायो नि त्यसलाई चाहिँ चित्रण गर्ने हो। र यो हिजो बजेट माग्ने बेलामा आफू कानमा तेल हालेर बस्ने, मेरो गाउँमा बजेट परेन भनेर नि त पाइएन नि। जिम्मेवार त दुवैको पक्षको छ नि त। राज्य सञ्चालकले त राज्य सञ्चालन गर्दाखेरि समान हैसियतले हेर्नु पर्यो, सबै नागरिकलाई एउटै क्याटेगोरीमा चाहिँ जोड्न सिक्नु पर्यो कि यो धनी, यो गरिब, यो सहरको, यो गाउँको भन्ने होइन, सबैलाई समेट्ने हो भने यो राम्रो पक्ष हो, राम्रो हुन्छ जस्तो लाग्छ।
यो पटकको बजेट समग्रमा हेर्दाखेरि, समीक्षा गर्दाखेरि अन्तिममा के भन्नुहुन्छ, कसरी चाहिँ यसलाई मर्यादित अझै व्यवस्थित तरिकाले लिन सकिन्छ?
सबैभन्दा पहिला अहिले देशबाट बाहिरिएका आम नागरिकलाई समेटेर युवा जनशक्तिलाई देशमै उत्पादन युक्त बजेट प्रस्तुत होस् र यहाँ कम्तीमा पनि यहीँ स्वरोजगारको व्यवस्था सहितको चाहिँ बजेट आओस् भनेर बजेट माग गर्न चाहिँ म आग्रह गर्छु।
तपाईँको विचारको लागि धन्यवाद सर।
हस्, धन्यवाद।